ल, welcome to my another vlog. म चाहिँ कोलम्बोबाट सुरु गरेँ। म चाहिँ त्यो सानो सप्लिमेन्ट किन्नको लागि जाँदैछु। सप्लिमेन्ट चाहिँ तपाईँ कसलाई भन्दाखेरि एकजना आन्टीलाई 60-65 वर्ष पुग्नु भएको छ। उहाँको चाहिँ जोइनहरू, पाटाहरू दुख्ने, घुँडाहरू दुख्ने समस्या रहेछ। त्यो फिस ओइल हो, 6-7वटा फिसको ओइलहरू मिसाएर चाहिँ बनाएको एउटा क्याप्सुल हुन्छ लिक्विडमा। त्यो खाएपछि दुख्ने कम हुन्छ कि। त्यही भएर यहाँ कोलम्बो मार्केटभित्र चाहिँ छु, त्यहाँ जाँदैछु सप्लिमेन्ट सेन्टरमा। कोलम्बो अगाडिपट्टि छ, म सर जाँदैछु। यो कोलम्बो मार्केटभित्र चाहिँ बेला बेला प्रोग्रामहरू लिएर हुन्छ कि। यो डल्लो गोलो ग्राउन्ड छ है। मजा आएको छ यहाँ क्रिसमसको टाइममा बब्बाल पड्काउँछ। यो सप्लिमेन्ट सेन्टर चाहिँ तपाईँको यो पारदेखि यतातिर छिर्नुभयो भने ऊ यहाँ टेरियन प्योर भन्ने छ, त्यहाँ चाहिँ ठ्याक्कै गएर म हेर्छु फिस ओइल छ कि छैन, छ भने म किनिहाल्छु है। त्यसपछि तपाईँलाई भन्नु चाहिँ के काम गर्छ अझै। यो क्रिएटिन, यो चाहिँ तपाईँको एक्सर्साइज गर्दाखेरि फास्ट इनर्जी बुस्ट गर्छ है। 90 क्याप्सुल 3 महिनालाई पुग्छ। मैले यो पनि लिनु पऱ्यो, यस्तो सप्लिमेन्ट खानुपर्छ। यो बच्चाको लागि पनि खान मिल्छ। ओमेगा 3 किड्स फर 3 वर्षदेखि माथिको लागि, मुटुको लागि एकदम राम्रो हुन्छ। मुटु कमजोर छ भने यो किन्नु होला है, बच्चाको लागि पनि एकदम बेस्ट हुन्छ। ल, यो चाहिँ स्पेसल्ली ओमेगा 3 तपाईँको विशेष गरेर मुटु कमजोरी छ भने मुटुको लागि एकदम राम्रो हुन्छ है। तपाईँलाई मैले भनिहालेँ, बच्चाको लागि एकदम बेस्ट हुन्छ। यो चाहिँ वर्कआउटको लागि, कटिङको टाइममा पर्फर्मेन्स हाई देखाउनको लागि इन्टेन्सिटी बढाउँछ र तपाईँको थाक्नुबाट पनि बचाउँछ। एकदमै राम्रो सप्लिमेन्ट हो, यस्तोहरू खानु होला। यो फुड सप्लिमेन्ट हो, अरू केही पनि होइन। खानु चाहिँ जान्नु पऱ्यो र एक्सर्साइज चाहिँ खाइसकेपछि पेल्नु जान्नु पऱ्यो है। सामान्य एक्सर्साइजले हुँदैन फेरि। ल, यो ओमेगा 3को काम म एकचोटि भनिदिन्छु है त, के के काम गर्दछ त मजाले सरस्वती भनिदिन्छु है त। नम्बर 1मा मुटुको लागि, जसको मुटुमा समस्या छ, मुटुमा समस्या हुनेको लागि चाहिँ तपाईँले यो फर्स्ट अप्सनमा देखिरहनु भएको होला मुटुको चिन्ह, एकदमै राम्रो हुन्छ। मुटुको हार्टबिटहरूलाई कन्ट्रोल गरिदिन्छ। 2 नम्बरमा ब्रेन, दिमागको पनि एकदमै राम्रो काम गर्छ यसले है। दिमागलाई चनाखो बनाउने, तीक्ष्ण बनाउने काम गर्छ। तेस्रोमा छ आँखाहरू कमजोरी छ भने आँखाको लागि पनि एकदमै बेस्ट, यसले मेन्टेन गर्छ है। अर्को नम्बरमा छ तपाईँको रगत, रगतको प्युरिफाई गर्ने काम गर्छ है। देखिरहनु भएको होला, ब्लडको लागि धेरै राम्रो काम। अनि अर्को के छ भने प्रेसर, त्यो तपाईँको प्रेसर हाई छ लो छ भने यसले प्रेसर कन्ट्रोल गर्ने काम गर्छ। अनि अर्को ई भिटामिन, ई भिटामिनको काम त तपाईँहरूलाई थाहै छ होला है। यसले चाहिँ 4वटा 5वटा केही तपाईँको प्रब्लम छ भने यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। यो चाहिँ डक्टरबाट सर्टिफाई भएको चिज हो। यो चाहिँ कसलाई भन्दाखेरि मैले ल्याएको चाहिँ हाम्रो आन्टी एकजना यहाँ मेरो मिसेससँग वाकिङमा हिँड्नुहुन्छ। उहाँको चाहिँ केही समस्याहरू, पाटाहरू दुख्ने समस्याहरू, जोइनहरू दुख्ने समस्याहरू भएको हुनाले गर्दाखेरि यो चाहिँ डक्टरबाट सर्टिफाई भएको चिज हो। तपाईँले सप्लिमेन्ट सेन्टरतिर या कुनै मार्केटतिर है, या सुपर मार्केटतिरबाट तपाईँले किन्न सक्नुहुन्छ है त। यो एकदमै राम्रो काम गर्छ र यो बच्चाको लागि पनि बेस्ट हुन्छ। तर बच्चाको लागि चाहिँ फाल्टै हुन्छ है, अलिकति लेभल लो बनाइदिएको हुन्छ बच्चाको क्यापेसिटी अनुसार। तपाईँले त्यहाँ जाँदाखेरि बच्चाको लागि भन्नु होला, ठुलोको लागि भए ठुलोको लागि, वर्कआउट गर्नेको लागि भए वर्कआउट गर्नेको लागि सबैले युज गर्न सकिन्छ यो चिज चाहिँ। यो चाहिँ बेस्ट। तपाईँहरूको आमा बाबुहरूको बच्चाहरूको पनि केही समस्या छ भने तपाईँहरूले यो किन्नु सक्नुहुन्छ, ओमेगा 3 है त। ओमेगा 3 भनेको के हो भन्दाखेरि तपाईँहरूले लास्टमा भन्छु, यो चाहिँ माछाको तेलबाट बनेको चिज है, फिस ओइल भन्छ। भित्र चाहिँ तपाईँको जेली, माछाको तेलबाट राखिएको एउटा क्याप्सुल हुन्छ जेलीवाला। त्यो दिनमा चाहिँ एउटा खानु पऱ्यो, पर डे खानु पऱ्यो। यहाँ चाहिँ तपाईँको 50 क्याप्सुल छ है त, 50 क्याप्सुल पर डे 1 भनेको छ। यो किनेर खानु सक्नुहुन्छ है। ल, म चाहिँ भर्खर जिमबाट आइपुगेँ। यो मिसेसले चाहिँ खाना रेडी बनाएर राखिदिएको रहेछ। यसरी चट्ट बनाएर राखिदियो भने खुसी पनि भइन्छ। ऊ पनि सुत्केरी मान्छे, मिहिनेत गरेर बनाउँछ। बुढा जिमबाट आउँछ, काममा जान्छ भनेर ऊ सुत्केरी भइकन पनि एक आपसमा सपोर्ट गरेर हुन्छ हाम्रो चाहिँ। Thank you so much मिसेसलाई है। यो अब भरे मिसेसले वाकिङ जाँदाखेरि, बच्चा डुलाउन जाँदाखेरि यो आन्टीलाई ओमेगा 3 पुऱ्याइदिन्छ है त। ए आमा छोरीको तलका त के छ अनि? ओ साङ्केन छोरी, छोरी, ए आमै त।
यता पापा।
आमै, यता यता छोरी, यता छोरी, यता।
पापा।
हेलो।
पापा भन।
हेलो, छोड त, उता जाऊ त तिमी, मलाई देखेन। छोरी साङ्केन यता छोरी, आमै आमै, ल देखेँ छोरीले, यता यता छोरी। देखेँ देखेँ छोरीले ओमेगा 3। आमै आजको यो भरे वाकिङ जाँदाखेरि आन्टीलाई लगिदिनु ल छोरी ओमेगा 3 है। आन्टीको जिउ दुख्ने, मुटुको समस्या, दिमागको समस्या, आँखाको समस्या, ब्लडको समस्या र यी भिटामिनयुक्त चिज हुन्छ। भरे वाकिङ जाँदा लगिदिनु होला है त मम्मी छोरीले नि लगिदेऊ आन्टीलाई भरे।
हवस्, 26 रुपैयाँ।
केही छैन। ल छोरी, ओहो छोरी, यो हाम्रो चाहिँ अब बच्चा 2 महिना 10 दिन जतिको भयो, यस्तो कलरफुल राखिदिनु भनेको छ। बच्चाहरूले चाहिँ आँखा घुमाउने जति यस्तो चिजहरू चाहिँ रङ्गिन चिजहरू राखिदियो त्यति चलक हुन्छ अरे बच्चाहरू चाहिँ डक्टरको मान्यता अनुसार। र हाम्रो छोरीको वेट पनि 5 केजी 500 ग्राम पुगेर चाहिँ 2 महिनामा उग्र रूप लिएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद।
50 ग्राम।
Thank you so much.
5 KG 50 ग्राम हो।
जे होस् कन्ट्रोल गरेको छ नानीलाई दुध खुवाएर जे गरे भए पनि।
गर्नु परेन त, बाउको भरोसा छैन अनि।
ओए ओए, बाउ नभए त तिमीले छोरी जन्माउँथ्यौ होला नि। बिउ कडा थियो हजुर बिउ।